संसद पुनर्स्थापना हुने कुरामा आशंका गर्ने ठाउँ त छैन, तर म के भन्छु भने म अझै नै विश्वस्त हुन सकेका छैन। अझै पनि एउटा खेल अलिक ठुलै चलिराखेको पनि गन्ध आउँछ मलाई। अझै पनि पुनर्स्थापनै गरे पनि त्यो पुनर्स्थापना नहुनुभन्दा रद्दी हुन पनि सक्छ। पुनर्स्थापना मात्रैले समस्याको हल नहुन पनि सक्छ। त्यसो भएको हुनाले हामीले सतर्कता अलिकति पनि छुटाउन हुने या भइहाल्छ, पुनर्स्थापना त भइहाल्छ, सरकार त बनिहाल्छ भनेर ढुक्क हुने स्थिति बनिसकेको जस्तो मलाई फिलिङ छैन। र म तपाईँ बुद्धिजीवी साथीहरूसँग के अपिल गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो ठाउँबाट आवाज जबरजस्त उठाइराख्नु जरुरी छ। अब कोभिडले गर्दा हामीलाई सडकमा नत्र यति बेलासम्म लाखौँ जनता सडकमा आउने स्थिति बन्थ्यो, हामीले त्यो पाइराखेका छैनौँ। संसद पुनर्स्थापना हुन्छ, त्यति मात्रै होइन, शेरबहादुरकै नेतृत्वमा सरकार गठन गर्न परमादेश जारी पनि हुन्छ भनेर म भन्छु। अदालतले गर्छ किनकि संविधानको व्यवस्था अनुसार हाम्रो परम्परा र नजिर अनुसार त्यसो नहुनुपर्ने कारणै छैन। यो सबै किनकि यो यत्रो अवैधानिक सरकार छ, असंवैधानिक सरकार छ, उसले गरेका सबै काम कारबाहीहरू कुनै ढङ्गले मान्यतामा छैनन्, एउटै रूपले मान्यतामा सबै अनैतिक छ, भ्रष्ट छ। हामी सबैले देखेका छौँ, गरेका नियुक्तिहरू अवैधानिक छन्, ती खारेज योग्य छन्। र तपाईँहरूले भन्नुभयो, म चाहिँ के भन्छु भने गठबन्धनको तर्फबाट कुनै अवैधानिक ढङ्गले, असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरेका सबै नियुक्तिहरू खारेज गरिन्छ, मानिँदैन, तिनलाई कुनै हालतमा मानिँदैन। संवैधानिक नियुक्तिहरू पनि जुन नाटकीय ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले गरिएका छन्, मैले त न्याय क्षेत्रका साथीहरूसँग पनि लगातार छलफल गरेको छु, तिनलाई खारेज गर्ने उपायहरू अहिले पनि गरिराख्नु, ती सब खारेज गर्नुपर्छ र मान्यता स्थापित हुने गरी पुनर्नियुक्ति गर्न जरुरी छ। जे होस्, केपीजी अब सिद्धिनु भएर नेपालको इतिहासमा सबभन्दा कलङ्कित र बदनाम प्रधानमन्त्रीको रूपमा, सबभन्दा निरङ्कुशको पनि बडो तुच्छ स्तरको निरङ्कुश, झुट मुठ बेइमानी बाहेक केही नजान्ने निरङ्कुश, त्यस्तोको रूपमा नेपालको इतिहासमा बदनाम भएर जाने हुनुभयो। मलाई त कहिलेकाहीँ केपीजीलाई यसो सम्झिँदाखेरि कतै बिचरा भन्न पनि मन लाग्छ, यस्तो त्यत्रो वर्ष दुःख त गरे हो, 14 वर्ष जेल पनि बसे हो, अब हुँदो रहेन नि त दृष्टिकोण र प्रवृत्ति नभएपछि त जेल बसेर पनि के हुँदो रहेछ। अब त्यसकारण अब उहाँ चाहिँ ओह्रालो लागेकै मैले बुझ्छु।